दर्शक महानुभावहरू नमस्कार, यो हो खतरा न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार।
महेश बस्नेत फोर्स बनाएरै ओलीको रक्षामा युवा संघको विकल्प किन खोजियो? रवि र छविको मुद्दामा सुनुवाईका लागि पेशी तोकियो। अध्यक्ष ओलीलाई योगेश भट्टराईको आग्रह, मधेसबारे गम्भीर समीक्षा गरौँ। नेकपा र जसपा एकता प्रयास, आज निर्णायक वार्ता। जेन्जी आन्दोलनपछि पहिलो पटक एमाले सचिवालय बैठक च्यासलमा बस्दै। यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा।
एमाले भलिन्टियर युथ फोर्स गठनका लागि तयारीमा जुटेको छ। केपी ओलीलाई राखेर फोर्स गठनको तयारीमा जुटेको एमाले बाह्र जाने क्रममा भएको घटनाले थप आक्रोशित बन्न पुगेको छ भने एमाले नेताहरूले सरकारमाथि प्रश्न मात्रै गरेका छैनन्, सडकबाट प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्ने भनिरहेका छन्। के एमाले निर्वाचन आयोगमा दल दर्तासँगै अर्को सरकार गठनको अभ्यासमा जुट्ने प्रयासलाई जोड दिन थालेको हो? एमाले संसद पुनर्स्थापनाको मागसहित अदालत जाने गरी कमान्डर तोकिसकेपछि नेसनल भोलन्टियर्स गठनमा जुटेको छ। मङ्सिर 6 गतेका लागि प्रदर्शनमा उत्रिन लागेका एमाले मङ्सिर 5मा भोलन्टियर्स गठन गर्ने र एमाले अध्यक्ष केपी ओलीले यसको औपचारिक उद्घाटन गर्ने भनिरहेको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले मधेसबारे गम्भीर भएर विचार गर्न अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। बुधबार बाह्रको सिमराजा जेन्जी युवासँग एमाले कार्यकर्ताहरूको झडप भएको हो। मधेस प्रदेश प्रमुख बर्खास्तमा परेको, मधेसकै सभामुख पद मुक्त भएको र मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालतमा मुद्दा परेको लगायतका घटनाको सन्दर्भ भट्टराईले गम्भीर समीक्षा आवश्यक रहेको बताएका छन्। मधेसमा पार्टीको छवि सुधार्नुपर्ने र नयाँ जिम्मेवारीका साथ जानुपर्ने आवश्यकता समेत उनले औँल्याएका छन्। पार्टीको जनआधार विस्तार गर्न, आन्तरिक एकतालाई सुदृढ गर्न, पार्टीको सामाजिक छविलाई सुधार गर्न मधेसमा नयाँ जिम्मेवारीका साथ जानु पर्दछ। भट्टराईले बिहिबार बिहान फेसबुकमा लेखेका छन्, यस विषयमा गम्भीर भएर विचार गर्न पार्टी अध्यक्ष कमरेडलाई निवेदन गर्दछु। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालय च्यासलमा बस्ने केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। गौतमका अनुसार यो सचिवालय बैठकले महाधिवेशन सम्बन्धी निर्णयहरू गर्नेछ। महाधिवेशनको तयारी गर्न उपसमितिहरू बनाउनै पर्नेछ। अरू तयारीका निर्णय पनि हुनेछ, उनले भने। जेन्जी आन्दोलनका क्रममा जलेको कार्यालय मर्मतपछि पहिलो पटक सचिवालय बैठक च्यासलमा बस्न लागेको हो। यसअघि एमालेको बैठक भक्तपुरको गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बस्ने गरेको थियो। च्यासल स्थित पार्टी कार्यालय हाल आंशिक सञ्चालनमा छ। संगठन विभाग र संसदीय दलको बैठक च्यासलमा बसिसकेको छ, तर पार्टी सचिवालयको बैठक भने पहिलो पटक बस्न लागेको हो। त्यसैगरी सुदनले गृहमन्त्रीको राजीनामा माग्दै चलाए सामाजिक सञ्जालमा अभियान। हामी नेपाली नामक संस्थाका संयोजक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध सामाजिक सञ्जालमा अभियान चलाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा माग गर्दै गृहमन्त्री अर्याल विरुद्ध अभियान चलाएका हुन्। मौनतालाई कमजोर नठान्नु, जनआन्दोलनको ज्वालामुखी उठ्दैछ भन्दै गुरुङले एउटा पोस्टर फेसबुकमा साझा गरेका छन्। पोस्टरमा गृहमन्त्री अर्याल विरुद्ध 3वटा ह्यासट्यागहरू पनि उल्लेख छन्। त्यसअघि उनले फेसबुकमै गृहमन्त्री अर्यालको लाचारीपनले बाह्रमा बुधबार जेन्जीमाथि कुटपिट भएको आरोप लगाएका थिए। गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकमा बगेको रगतबाट र जेन्जी भाइबहिनीहरूको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसके। उनले लेखेका थिए, यदि गृहमन्त्री राजीनामा नदिने हो भने भ्रष्टाचारी र हत्यारालाई समात्न सक्दैन भने देशको परिवर्तनको लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भनेर उल्टै देशप्रेमी भाइबहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गरेर राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। सुदनले गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग गर्दै आएका छन्, तर त्यसको व्यवस्था गरेको भन्दै गृहमन्त्री अर्याल विरुद्ध गुरुङ खरो उत्रिँदै आएका छन्। एक दिन अघि मात्रै पनि सुदनले गृहमन्त्री विरुद्ध फेसबुकमा कडा स्ट्याटस लेखेका थिए। उनले प्रश्न गरेका थिए, आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चैन लेखेको छ? विधिको शासन लागू नहुने भने पुरानो शासन र अहिलेकोमा के फरक भयो गृहमन्त्रीज्यू?
नेपाली कम्युनिस्ट पार्टी नेकपा र अशोक राईत नेतृत्वको जनता समाजवादी पार्टीबीच एकता प्रयास जारी छ। यही प्रयास अन्तर्गत आज दुवै दलका नेताहरूबीच निर्णायक वार्ता हुने नेताहरूले बताएका छन्। दुवै दलका प्रतिनिधिहरूबीच आज बिहिबार नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा निर्णायक वार्ता हुने नेता प्रकाश ज्वालाले जानकारी दिए। बुधबार भएको वार्ता सकारात्मक रहेको, छिटोभन्दा छिटो निष्कर्षमा पुग्ने सहमति भएको उनले जनाए। बुधबारको छलफलमा नेकपा तर्फबाट देव गुरुङ, बेदरुम भूषाल, परमेश हमाल, प्रकाश ज्वाला, शक्ति बस्नेत र गिरिराज मणि पोखरेल सहभागी थिए। यसैगरी जसपाको तर्फबाट वार्ता समिति संयोजक राजेन्द्र श्रेष्ठ, रेणु यादव, रणध्वज कन्दोङ्गा र परशुराम बस्नेत सहभागी थिए। जसपाभित्र मधेसी दल कि नेकपासँग पार्टी एकता गर्ने भन्ने दुई धार छ। सरकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा आज पेशी तोकिएको छ। गत हप्ता मुद्दाको मूल मिसिल झिकाउन लागि उच्च अदालत तुलसीपुर बुटोलका न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा आदेश दिएको थियो। मिसिल आएकोले आज पेशी चढाएको उच्च अदालत बुटोलका सूचना अधिकारी रामबहादुर कुँवरले रातो पार्टीलाई बताए। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाले इजलासले साम्झो 20 रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतले लामिछाने र जोशी मुद्दा एकैसाथ हेर्न यसअघि नै आदेश दिएको थियो। आज पेशी तोकिएपछि लामिछाने र जोशीका कानुन व्यवसायीहरू बहसमा को को सहभागी हुने भन्नेमा छलफल रहेका छन्। सुनको मूल्य फेरि बढ्यो, आज के कतिमा हुँदैछ त कारोबार? नेपाली बजारमा बिहिबार सुनको मूल्य तोलामा 700 रुपियाँ वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार तोलामा 2,42,300 रुपियाँ कायम भएको छापावाला सुनको मूल्य बिहिबार बढेर 2,43,000 रुपियाँ कायम भएको हो। यस्तै चाँदीको मूल्य भने बढेको छ। बिहिबार तोलामा 3,150 रुपियाँ कायम भएको चाँदीको मूल्य बिहिबार बढेर तोलामा 3,185 रुपियाँ कायम भएको महासंघले जनाएको छ।